नमस्कार, शिक्षक सेवा आयोग प्राथमिक तह महत्त्वपूर्ण 20वटा प्रश्न उत्तर। प्रश्न नम्बर 1, अस्ताउँदो सूर्यको देश उपनामले चिनिने देश कुन हो? Option A Norway, option B Britain, option C Japan, option D New Zealand. अस्ताउँदो सूर्यको देश उपनामले चिनिने देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी ब्रिटेन। ब्रिटेनलाई चाहिँ अस्ताउँदो सूर्यको देश उपनामले चिनिन्छ। मध्यरातमा सूर्य देखिने देश नर्वे। सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश न्युजिल्यान्ड हो। सूर्योदयको देश उपनामले चिनिने देश जापान देश रहेको छ, जापान। प्रश्न नम्बर 2, तलका समूह आई र आइआई बीच उपयुक्त जोडा मिलाउनका लागि कोडबाट सही उत्तर छान्नुहोस्। समूह आई, समूह आइआई। गोबी मरुभूमि एसिया महादेशमा पर्दछ। मोजावी मरुभूमि अमेरिकामा पर्दछ। थार मरुभूमि भारत र पाकिस्तानमा पर्दछ। काराकुम भनेको तुर्कमेनिस्तानमा पर्दछ। यसको सही उत्तर रहेको छ ए को 4, बी को 1, सी को 2, डी को 3। यसको सही उत्तर रहेको छ अप्सन ए। अप्सन ए यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? Option A Dolakha, option B Mustang, option C Rasuwa, option D Sindhupalchok. Dorje Lakpa हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी सिन्धुपाल्चोक। दोर्जे लाक्पा हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने विद्वान साहित्यकार को थिए? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने विद्वान साहित्यकार को थिए? Option A Voltaire, option B Rousseau, option C Napoleon Bonaparte, option D Michelangelo. भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने विद्वान साहित्यकार को थिए? यसको सही उत्तर रहेको छ अप्सन ए भोल्टेयर। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्रसँगले बाँधिन्छ, यो भनाइ रुसोको रहेको छ। चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन, यो भनाइ माइकल एन्जेलोको रहेको छ। यदि रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन, यो भनाइ चाहिँ नेपोलियन बोनापार्टको रहेको छ। नेपोलियन बोनापार्टले चाहिँ के भनेका थिए भन्दाखेरि यदि रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भनेका थिए। प्रश्न नम्बर 5, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। शान्तिश्री, शान्तिश्री भनेर प्रचण्डदेवलाई भनिन्छ। हरित तारा भनेर भ्रिकुटीलाई भनिन्छ। जिउँदो सिंह भनेर अमरसिंह थापालाई भनिन्छ। नेपाल मण्डलेश्वर भनेर यक्षमल्ललाई भनिन्छ। यसको सही उत्तर रहेको छ एको 2, अप्सन एको। यसको सही उत्तर रहेको छ एको 2, बीको 3, सीको 4, डीको 1। यसको सही उत्तर अप्सन बी सही उत्तर रहेको छ। शान्तिश्री भनेर प्रचण्डदेवलाई भनिन्छ। हरित तारा भनेर भ्रिकुटीलाई भनिन्छ। जिउँदो सिंह भनेर अमरसिंह थापालाई भनिन्छ। नेपाल मण्डलेश्वर भनेर यक्षमल्ललाई भनिन्छ। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? अप्सन ए 12.9%, अप्सन बी 24.6%, option C 62.4%, option D 24.12%। यसको सही उत्तर रहेको छ अप्सन बी 24.6% रहेको छ। प्रश्न नम्बर 7, घनत्व बढी भएको ग्रह पृथ्वी हो भने कम भएको ग्रह कुन हो? अप्सन ए शुक्र, अप्सन बी मङ्गल, option C Shani, option D Varun. घनत्व बढी भएको ग्रह पृथ्वी हो भने कम भएको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी शनि। प्रश्न नम्बर 8, कुन्जा संस्कृति कुन समुदायमा प्रचलित छ? कुन्जा संस्कृति कुन समुदायमा प्रचलित छ? Option A Byasi, option B Tamang, option C Limbu, option D Rai. Byasi, Tamang, Limbu, Rai Kunja संस्कृति कुन समुदायमा प्रचलित छ? यसको सही उत्तर रहेको छ अप्सन ए ब्यासी। कुन्जा संस्कृति ब्यासी समुदायमा प्रचलित रहेको छ। प्रश्न नम्बर 9, संसारको सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कुन एसियाली मुलुकमा रहेको छ? Option A Israel, option B Japan, option C Pakistan, option D Bhutan. संसारको सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कुन एसियाली मुलुकमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी जापानमा रहेको छ। प्रश्न नम्बर 10, 16 दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? 16 दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? Option A Jatra, option B Degree Maila, option C Satidevi, option D Aama. यसको सही उत्तर रहेको छ अप्सन सी सतीदेवी। प्रश्न नम्बर 11, वर्तमान संविधानको धारा 38मा कुन मौलिक हक राखिएको छ? वर्तमान संविधानको धारा 38मा कुन मौलिक हक राखिएको छ? अप्सन ए दलितको हक, अप्सन बी स्वास्थ्य सम्बन्धी हक, अप्सन सी महिलाको हक, अप्सन डी बालबालिकाको हक। वर्तमान संविधानको धारा 38मा कुन मौलिक हक राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी महिलाको हक। धारा 38मा महिलाको हक राखिएको छ। प्रश्न नम्बर 12, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2065 साल माघ 13 गते, अप्सन बी विक्रम सम्वत 2066 साल कार्तिक 13 गते, अप्सन सी विक्रम सम्वत 2066 साल माघ 13 गते, अप्सन डी विक्रम सम्वत 2067 साल कार्तिक 13 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको हो। प्रश्न नम्बर 13, सामाजिक प्रेरणा कुन हो? सामाजिक प्रेरणा कुन हो? अप्सन ए उपलब्धि प्रेरणा, अप्सन बी पद प्रेरणा, अप्सन सी सुरक्षा प्रेरणा। सामाजिक प्रेरणा भनेको उपलब्धि प्रेरणा पनि हो, पद प्रेरणा पनि हो, सुरक्षा प्रेरणा पनि हो। यसको सही उत्तर अप्सन डी माथिका सबै यसको सही उत्तर रहेको छ। सामाजिक प्रेरणा कुन हो? सबै माथिका सबै यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 14, मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? अप्सन ए परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ, अप्सन बी नापेर जोखेर मापन गर्न सकिन्छ, अप्सन सी निश्चित समयपछि रोकिन्छ, अप्सन डी वृद्धि विकासको पूर्वाधार हो। मानव वृद्धिको अवधारणामा कुन विशेषता सम्बन्धित छ? नापेर जोखेर मापन गर्न सकिन्छ मानव वृद्धि, यो ठिक छ। निश्चित समयपछि रोकिन्छ मानव वृद्धि, यो पनि ठिक छ। वृद्धि विकासको पूर्वाधार, यो पनि ठिक छ। भनेपछि यसको कुन सम्बन्ध चाहिँ असम्बन्धित छ? अप्सन ए असम्बन्धित छ। यसको सही उत्तर रहेको छ अप्सन ए परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 15, शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्दछ भने मूल्याङ्कन केमा आधारित हुन्छ? शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्दछ भने मूल्याङ्कन केमा आधारित हुन्छ? अप्सन ए क्षमता, अप्सन बी गुण तथा उत्प्रेरणा, अप्सन सी महत्त्व, अप्सन डी उद्देश्य। शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्छ भने मूल्याङ्कन केमा आधारित हुन्छ? क्षमतामा त आधारित हुँदैन, गुण तथा उत्प्रेरणामा आधारित हुँदैन मूल्याङ्कन, महत्त्वमा पनि आधारित हुँदैन, उद्देश्यमा आधारित हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी उद्देश्य। प्रश्न नम्बर 16, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? अप्सन ए अङ्ग्रेजी भाषा, अप्सन बी दिनियात, अप्सन सी अरेबिक भाषा, अप्सन डी उर्दू भाषा। यसको सही उत्तर रहेको छ अप्सन ए अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 17, कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? अप्सन ए विद्यालय, अप्सन बी वडा समिति, अप्सन सी स्थानीय तह, अप्सन डी प्रदेश। स्थानीय तहले चाहिँ कक्षा 8 सम्मको, कक्षा 8 को प्रदेशले 10 सम्मको एससी 10 कक्षाको राष्ट्रिय परीक्षा बोर्डले लिने गर्दछ भने विद्यालयको चाहिँ वडा समितिले लिँदैन। विद्यालयले कक्षा 9 सम्मको वार्षिक परीक्षा सञ्चालन गर्छ। यसको सही उत्तर रहेको छ अप्सन ए विद्यालय। कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्छ? विद्यालयले सञ्चालन गर्दछ। प्रश्न नम्बर 18, कक्षा कोठामा प्रयोग गर्ने उत्प्रेरक कुन हो? अप्सन ए उपलब्धि, अप्सन बी प्रतिस्पर्धा, अप्सन सी सहयोग, अप्सन डी माथिका सबै। कक्षा कोठामा प्रयोग गर्ने उत्प्रेरक कुन हो? कक्षा कोठामा उपलब्धि पनि प्रयोग गरिन्छ। उपलब्धि कस्तो भयो, प्रतिस्पर्धा छ कि छैन विद्यार्थीहरूबीच, कक्षा कोठामा प्रयोग गरिन्छ त्यो उत्प्रेरक हो। सहयोग कस्तो छ त, त्यो पनि उत्प्रेरक हो। यसको माथिका सबै अप्सन सही रहेका छन्। कक्षा कोठामा प्रयोग गर्ने उत्प्रेरक कुन हो? यसको सही उत्तर छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? अप्सन ए बिरालो, अप्सन बी कुकुर, अप्सन सी मुसा, अप्सन डी माछा। कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? यसको सही उत्तर छ अप्सन सी मुसा। स्किनरले मुसाको प्रयोग गरेका थिए। प्रश्न नम्बर 20, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी सामग्री, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? सामग्री। पाठ्ययोजनामा सामग्री मात्र भएर पनि हुँदैन, क्रियाकलापहरू मात्र भएर पनि हुँदैन, मूल्याङ्कन भएर पनि हुँदैन। यी सबै हुनको लागि उद्देश्य चाहिन्छ। पाठ्यक्रम योजनाको सबभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ उद्देश्य हो। उद्देश्य नभई अरू चिज हुँदैन। त्यही भएर यसलाई उद्देश्यलाई पाठ्यक्रम योजनाको महत्त्वपूर्ण तत्त्व मानिन्छ। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोबारे सल्लाह सुझाव भएदेखि सल्लाह सुझाव तल कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा, शिक्षक सेवा तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि दैनिक रूपमा यस्तै खालको भिडियोहरू आउँछ। त्यही भएर यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।